कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि हामीसँग मुकुन्दजी हुनुहुन्छ। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। अब नयाँ विषयहरूमा छलफल गरौँ।
Buddha was born in Nepal भनेर वर्ल्ड रेकर्ड राख्नको लागि हाम्रो टुडी खेलमा 75,000 मान्छे जम्मा हुने भनिएको छ। यसमा तपाईको कस्तो प्रतिक्रिया छ?
यो हल्ला गरे र खास गरी यो टुङ्गिसकेको विषयलाई बेला बेलामा कोट्याएर यहाँ त्यसैमा आफ्नो रोटी सेकाउने वर्गहरू छन्। बुद्ध नेपालमै जन्मेका हुन् भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा आएर गडगडाहट ताली खाइसकेका छन्। बुद्ध कहाँ जन्मेको भनेर विवाद गरिरहनु पर्ने होइन, तर त्यसैलाई घरिघरि कोट्याएर त्यसैलाई आफ्नो खेलोमेलो बनाउनेहरू बारम्बार त्यसलाई त्यही काममा लाग्नु त्यो रहस्यमय छ। खास गरी भारत विरोधी एउटा घृणा फैलाउने, छिमेकी विरुद्ध घृणा फैलाउने, त्यसको फाइदा आफूले छोप्ने त्यो खेल देखिन्छ। र यो जहिले पनि छोरीको फोटो, बहिनीको फोटो फेसबुकमा हालिरहनुको अर्थ भनेको छिटोभन्दा छिटो कन्यादान गर्न खोज्नु जस्तो हो। गौतम बुद्धको बारे विवाद गरेर बुद्ध अझ यिनीहरूले पनि पन्साउनै खोजेका हुन् कि टुङ्गो लागिसकेको विषय एकदम कोट्याइरहन्छन्। मलाई त्यसमा गम्भीर शङ्का लागेको छ। र जहाँसम्म गौतम बुद्ध खासमा को हुन्, कसका हुन् भनेर कसै एउटा देशले, एउटा मुलुकले आफ्नो पेवा पार्न सकिँदैन। आकाशको घाम कसको हो त? विश्वमा सबैतिर लाग्छ। जुन कसको हो? साझा हो। यो हिमाल कसको हो? नेपालको मात्रै होइन, उता तिब्बतको, चिनको पनि हो। त्यो हिन्द महासागर कसको हो? सबैको हो। भारतले हामीलाई पनि त्यहाँसम्म जाने बाटो दिएको छ, समुद्र तसम्मको बाटो। यो बुद्ध पनि अहिले त्यसरी विश्वका साझा सम्पदा भए। हिजो एसियाका लाइट भनिन्थे, अहिले साझा सम्पदा भए। त्यसैले यो नेपालको मात्रै पनि होइन, अस्ति दलाई लामाले पनि यसबारेमा चाहिने कुरा उठाउनु भएको थियो। त्यसबेला पनि हामीले चर्चित टिप्पणीहरू गर्नु पर्यो। र गौतम बुद्ध खास कहाँका हुन् भन्दा जति बेला बुद्ध जन्मेका थिए त्यति बेला नेपाल, भारत यो कुनै बनेको थिएन। यो ग्रेटर इन्डिया, भारतवर्ष चाहिँ कन्याकुमारीदेखि हिमालयसम्म एउटै थियो। त्यति बेला बुद्ध जन्मेका हुन्, त्यो विश्वास गरिन्छ। र बुद्ध जन्मेको ठाउँ अहिले चाहिँ नेपालतिर पर्छ। यो 7 सालको आसपासमा नेपाल जन्मेको छ। विक्रमसम्म 2027 सालसम्म चिनको उत्तरी हिमाली सिमानाहरूमा भारतका सेना बस्थे। अस्ति भर्खर बितेका प्रधानमन्त्री कीर्तिनिधि विष्टका पालामा भारतीय सेना हाम्रो उत्तरी सिमानाबाट खुम्चेर चाहिँ नि अहिलेको नयाँ सिमानामा सरेको हो। भनेपछि नेपालको हिजो अस्तित्व नै थिएन। यो भूगोल थियो, भूगोलको नाम इन्डियन सबकन्टिनेन्ट, भारतीय उपमहाद्वीप र पछि भारतवर्ष भनेर हिन्दू शास्त्रहरूमा भन्न थालियो। त्यसैले बुद्ध जन्मेको बेलामा भारत मात्रै पनि थिएन, नेपाल मात्रै पनि थिएन, साझा ठाउँ थियो। बुद्ध जन्मेको ठाउँ अहिले नेपालतिर पर्छ। तर पछि चाहिँ नि अहिले नयाँ लुम्बिनी उता बन्दैछ। यता हिन्दू राज्य परेकोले यो सानो हिन्दू राज्यमा ठुला विश्वभरिका मङ्गोलियनका देवता बुद्ध राख्दाखेरि यहाँ केही साँगुरो होला, स्वयम्भूनाथमा भिड बढ्ला, पशुपतिनाथमा चाहिँ सुनसान होला, स्वयम्भूनाथमा भिडमा किचेका मान्छेहरूलाई चाहिँ नि सद्गत गर्ने घाट मात्रै होला आर्यघाट भनेर बिस्तारै गौतम बुद्धको लुम्बिनीलाई चाहिँ नि अलि ठुलो क्षेत्र भएको इन्डियामा पिपरावा उत्तर प्रदेशमा पिपरावा जिल्लामा नयाँ लुम्बिनी अर्बौँको बन्दैछ। त्यो हाम्रा सरकारलाई पनि थाहा छ, यो कार्यक्रम गर्ने गराउने सबैलाई थाहा छ। र लुम्बिनीको नयाँ व्यवस्थापन अन्तर्गत उता जाँदैछ। र गौतम बुद्ध नेपालका पनि हुन्, भारतका पनि हुन्, हाम्रा मात्रै भन्न पर्दैन। आमाले लाएको तिनडीको फुली चाहिँ बाउले मेरो भन्न पाउँछन्, किनभने बाउले किनिदिएको हुनुपर्छ। आमाको पेवा गाई चाहिँ बाउले मेरो पनि हो भन्न पाउँछन्। र नेपाल भारतको सार्वभौमसत्ता कस्तो छ भने हाम्रा प्रधानमन्त्री केपी ओली अघिल्लोचोटि इन्डिया जाँदाखेरि त्यहाँका प्रधानमन्त्री मोदीसँग कमन सोभरेन्टी बारेमा कुरा भएको छ, साझा सार्वभौमसत्ता। त्यो डिजुरे हाम्रो पनि सर्वोच्च अदालत छ, हाम्रो अलग्गै देश मानिन्छ, युएनको सदस्यता छ कानुन त, तर डिफ्याक्टो तथ्यमा चाहिँ भारतकै एउटा सहयोगी राष्ट्र हो नेपाल, सेटेलाइट स्टेट जस्तो हो। ओलीले अघिल्लोचोटि इन्डिया जाँदा मोदीसँग कमन सोभरेन्टीको साझा संस्थाको कुरा गरेका छन्।
हाम्रा चाहिँ यहाँका लोकप्रिय गोर्खाली प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई पनि इन्डियामा जाँदा नेपाल भारतका नदी साझा भनेका छन्। त्यस हिसाबले भारत र नेपालले सार्वभौमसत्ता नै सेयर गरेको हुनाले गौतम बुद्ध सेयर गर्दा खास फरक पर्छ जस्तो मलाई लाग्दैन। तर यी रेकर्ड राख्नेहरू जो छन्, अघिल्लोचोटि पनि यिनले यस्तै उटपट्याङ कुरा गरेर केही रेकर्ड बनाएका थिए, त्यो रेकर्ड ब्रेक भइसकेको छ। 48 घन्टासम्म टेलिभिजनमा, 72 घन्टा कि 48 घन्टा टेलिभिजनमा चिच्याएको बुद्ध सम्बन्धी विवाद उठाएको भनेर जुन रेकर्ड राखेका त्यो रेकर्ड च्यातिसकेको छ। अहिले उनले ती अभियानका केही चर्चित सदस्यहरूले त्यही रेकर्ड भजाइरहेका छन्। अब त्यो ब्रेक भइसकेको रेकर्ड कति देखाउने, मान्छेलाई कति सताउने, एउटा च्यातिएको टालोले लात छोपेर छोपिन्छ। अब म पनि त पहिला कर्मचारी थिएँ, त्यो कर्मचारीको परिचय पत्र देखाएर म अहिले पनि हाकिमी हुँ भनेर सिंहदरबार छिरेर प्रधानमन्त्री ओलीसँग सेल्फी खिचेर हुन्छ? त्यो डेट एक्सपायर भइसक्यो नि त। त्यस हिसाबले तिनै रेकर्ड देखाइरहनु पनि त्यो बेकारको कुरा हो। र खास गरी यिनीहरूले रेकर्ड बनाउन पनि सक्छन्। अब शनिबार मान्छेहरूलाई फुर्सद हुन्छ, अर्काको काममा पसलमा काम गर्ने दासहरू पनि शनिबार दास मोचन एक दिन भएर चाहिँ नि मास फ्रेसन जनाउन भिडमा जम्मा हुन्छन्। कहिले लोकमान लोकमान भन्छन्, कहिले केसी केसी भन्छन्। तिनै मान्छे कहिले चाहिँ नि पशुपतिमा चाहिँ नि नाङ्गा बाबाहरूको रमिता हेर्न जान्छन्, गाँजा चाख्न जान्छन्। क्यारे तिनै मान्छे कहिले चाहिँ नि इन्डियाका मुसलमान डान्सर सलमान खानको चाहिँ निसँग भिडमा मिसिएलान् अर्को शनिबार जो भनिएको छ। यो जता पनि लागिरहने एक खालको मास फ्रस्ट्रेटेड समूह जम्मा गरेर चाहिँ रेकर्ड राख्ने कुरा गरिएला र 75,000सम्म राख्ने जो भनिएको छ त्यो सम्भव छैन। यहाँ त्यत्रो देशमा पिरोलेको सङ्कट समाधान गर्दै शान्तिको सन्देश लिएर तत्कालीन नेकपा माओवादीको अध्यक्ष प्रचण्ड टुँडिखेलमा आउँदा पनि त्यत्रा मान्छे जम्मा भएनन्। त्यत्रो मान्छे अट्ने हाम्रो आँगन पनि ठुलो छैन, टुँडिखेलमा त्यत्रा मान्छे अट्दैनन्। तर यिनीहरूले रेकर्ड चाहिँ हो थिए, अब धेरै जम्मा गर्ने तिरिमिरी भयो। अब 5,000लाई चाहिँ 15,000लाई 7चोटि गुणन गरेर 75,000 हो पनि भन्न सक्छन्। र खास गरी नेपालीले भनेपछि यो गिनिज बुक लेख्ने चाहिने लेखकहरूले पत्याउँदा रहेछन्। पहिला पनि हाम्रो देशमा एउटा हुनु नगर्नुको रेकर्ड बनाएको थियो, विश्वकै सबभन्दा होचा मान्छे चन्द्रबहादुर डाँगी नेपालमा फेला परे भनियो, नेपालको बदनाम पनि भयो। त्यो राम्रो राख्नुपर्ने रेकर्ड होइन, लुकाउनु पर्ने रेकर्ड हो। चन्द्रबहादुर बाजे अहिले 72 वर्षको उमेरमा गए पनि अस्ताए पनि उनको केही दोष छैन। तर उनी चाहिँ नि त्यो पोलियो रोगले खुट्टा बाङ्गो भएर बल्ल चाहिँ होचा भएका थिए। अब यहाँका ती आयोजकहरूले ढाकछोप गरेर उनलाई होचै हो भनेर प्रमाणित गरियो। पछि रेकर्ड पनि ब्रेक भयो, बुढा पनि रहेनन्। हौ त बेकारका रेकर्डहरूले हाम्रो देशको थप बेइज्जत हुन्छ। अब होचा मान्छेको रेकर्ड राख्दा त विश्वका सबभन्दा होचा पुड्का बामपुड्कीहरूको बाहुनीहरूको देश रहेछ नेपाल भनेर त हामी त झन् दया लाग्दो स्थिति हुने भयो नि दुनियाँमा। त्यस्ता रेकर्ड राख्न नपर्ने। र अहिले चाहिँ नि त्यो 15,000को भिडलाई 75,000 देखाएर त्यो रेकर्ड सेकर्ड राख्न चाहिँ सक्छन्। तर यो हो भारत विरुद्ध घृणा फैलाउने, गौतम बुद्धको नाम घरिघरि बेचेर चाहिँ नि आफू हिट खाइराख्ने, यो धन्दा चलाउने प्रति चाहिँ मलाई विरक्ति लागेको छ।
सधैँ बुद्धको बारेमा विवाद भइरहनुको कारण के होला जस्तो लाग्छ?
उनी विश्वले मानेका एकजना राम्रा सम्पदा पनि बने। त्यसैले अब केटाकेटीले आमा कसको मेरो, दाजु तेरो त होइन आमा त भनेर चाहिँ नि वाद विवाद गरे जस्तो नेपाल भारतमा कसको चाहिँ हो त बुद्ध भनेर जुन विवाद भइरहेको छ यो उनको अन्तर्राष्ट्रिय महत्त्वले गर्दा पनि हो। र खास गरी यो भिड देखाएर बुद्ध आफ्नो पार्ने भए विश्वको सबभन्दा ठुलो भिड त इन्डियामा जम्मा हुन्छ, बिहारमा जम्मा हुन्छ, कलकत्तामा जम्मा हुन्छ। त्यहीँ कसैले त्यस्तो रेकर्ड बनाउन सक्छ, भिडले हुँदैन, भिडले सत्य बदल्न सक्दैन। तर बुद्धको चाहिँ किनभने अझै पनि विश्वमा अशान्ति छ, त्यो अशान्त क्षेत्रहरूमा बुद्धको शान्तिको ठुलो महत्त्व छ। र खास गरी बुद्ध रियल पात्र हुन् कि होइनन् मलाई त्यता पनि आशंका छ। बुद्ध एउटा फिलिङ मात्रै हो। खास गरी यो मङ्गोलियन समाजलाई अब चुच्चे नाकको दक्षिण एसियाका लागि कृष्ण भगवान मानेर, महादेव मानेर शिवलिङ्ग पूज्ने एउटा धर्म नयाँ जन्माइयो, अत्याधुनिक लिबरल डेमोक्रेटिक धर्म। पश्चिमाहरूको क्रिस्चियन सोसाइटीको लागि के अरे जेरुसलेममा जन्मेका जिससको लाई केन्द्र बनाएर उजेली गाईहरू उता रमाइरहेका छन्। अब मुसलमानहरूको आदिम सभ्यता, उनीहरूका देउता भगवान प्रतीकहरू छँदैछन्। ठिक त्यस्तै खास गरी यो उत्तर भारत, पूर्वी उत्तर भारत र उत्तर एसियातिरका मङ्गोलियन समाजमा का मङ्गोलियनहरूलाई पनि शान्त पार्ने एउटा देउता चाहियो। उनीहरूको लडाकु स्वभाव हो। ती लडाकु स्वभावका मङ्गोलियनहरूलाई चाहिँ शान्त पार्ने, भुत्ते पार्नका लागि तिमीहरूको पनि देउता है।
भनेर चाहिँ नि एउटा बुद्धको भावना विकास गरिएको छ। र यस्तो बुद्ध चाहिँ नि विश्वमा मङ्गोलियन सोसाइटीमा हरेक ठाउँमा हुन्छ। पहिला खोला नदी वारपार गर्ने जहाजहरू थिएनन्, हिमाल काट्ने कुनै प्रविधि थिएन, समुद्र तर्ने चाहिँ नि त्यस्तो क्षमता थिएन मान्छेको। त्यो भएर चिनमा बेग्लै बुद्ध, जापानमा बेग्लै बुद्ध, थाइल्यान्डका मङ्गोलियनहरूलाई इन्डियामा नेपालमा बुद्ध छन् भन्ने थाहा छैन भनेर भर्खरै पनि समाचार आएको थियो। हरेक ठाउँमा बुद्ध थियो, तर खास गरी यो ब्रिटिसको अधीनको दक्षिण एसिया नेपाल भारतका बुद्धलाई चाहिँ बेलायतीहरूले, अमेरिकीहरूले अन्तर्राष्ट्रिय हिसाबको सम्मान दिए र एसियाका लाइट भनेर यिनलाई उजागर गरे। र पछि यो भारतको ग्रेटर इन्डियाभित्र नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स लगायतका यो 7वटासम्म सार्क मुलुकहरू बनेपछि चाहिँ गौतम बुद्ध खास कसको हो त भनेर निरन्तर विवाद जो चलिरहेको छ। प्रधानमन्त्री मोदीले भनिसकेपछि उनले नेपालमा आएर भन्छन् बुद्ध तिमीहरूकै हो भनेर, तर नेपालभन्दा बाहिर युरोप, अमेरिका, चाइना कहीँ पुगे मोदी भने India is the land of the Lord Buddha and Mahatma Gandhi भन्छन्। बुद्धप्रति उनीहरूले सम्मान गर्न पाउँछन्। मैले अघि भने जस्तै आमाको नाकको 3 ढिके फुली चाहिँ बाउको पनि हुन्छ, आमाको पेवा गाई चाहिँ बाउको पनि हुन्छ। त्यसैले इन्डियनहरूले पनि बुद्धको ओनरसिपबारे साझेदारी गर्छन्। नेपालमा आएर भन्दैन, नेपालभन्दा बाहिर भन्न पाउँछ। मैले पनि चिनमा गएँ, युरोपमा गएँ, अमेरिकामा गएँ भने गान्धी मेरो भन्न पाउँछु, मोदी मेरो भन्न पाउँछु। र नेपालभन्दा बाहिर अन्यत्र गएर भोलि मेरो कथमकाची नाम आयो भने मुकुन्दे हाम्रो हो भनेर इन्डियाले भन्न पाउँछ। त्यस हिसाबले यो विवाद निरन्तर गरिरहेका छन्। खास गरी यो गर्न आवश्यक थिएन, तर बेरोजगारी छ, शनिबार मान्छेहरूलाई कामसाम छैन, अनि जम्मा भएर बुद्धका नाममा के का नाममा सेल्फी खिच्ने जो गरिन्छ।
बुद्ध शाक्य वंशी गौतम पनि भनिन्छ, खास को थिए त?
खासमा बुद्ध कोही पनि नभएका हुन सक्छन्। त्यति बेला त्यस्तो अर्ती उपदेश गर्ने मान्छे यो समाजमा नहुन सक्छ। र खास गरी त्यति बेला थियो भनेर मान्ने हो भने मधेसमा औलो उन्मूलन 2018-20 सालमा विदेशी सहयोगमा भएको छ। थारू बाहेक अरू जनसङ्ख्या त्यहाँ बस्थेन। थारू वंशमा बुद्ध थिए, कुनै चाहिँ थालु मुखियाका छोरा जो राजकुमार भनिएका छन्, राजाका छोरा भनिएका छन्, थारूसम्म हुन सक्छन्। पछि नेपालीकरण गर्नका लागि काठमाडौँका बाठा नेवारहरूको शाक्य वंश भनेर त्यहाँ मिसाइयो। हिन्दूकरण गर्नका लागि कृष्णको 12औं अवतार मध्येका एक बुद्ध अवतार हुन् र यी गौतम हुन् भनेर चाहिँ नि बाहुनको ट्याग पनि त्यहाँ हालियो। तर गौतम बुद्ध चाहिँ पृथ्वीनारायण शाहलाई मैले काल्पनिक भनेर अलग्गै तर्क जो गर्ने गर्छु, त्यस्तै गौतम बुद्ध काल्पनिक फिलिङ हुन्। मङ्गोलियनहरूको चाहिँ नि सार्पनेसलाई, जुझारुपनलाई, लडाकुपनलाई भुत्ते पार्न बुद्ध भन्ने शान्तिको तिम्रो लड्ने होइन है, मिल्ने है, अर्ती उपदेश गर्ने है भनेर एउटा हिरो चाहिएको हुनाले अन्तर्राष्ट्रिय दरबन्दी अनुसार बुद्धको लगानी भएको छ। र बुद्ध चाहिँ अब यही व्यक्ति थिए भनेर भन्न सकिँदैन, त्यो एउटा फिलिङ हो। र नेपालमा चाहिँ अब बुद्धको बारेमा यो हामीले लोभ गरेर यसरी विवाद गर्न पनि हुँदैन। अब हिन्दू राज्य हो, यहाँ पशुपतिलाई पनि साँगुरो छ, लुम्बिनीलाई लगानी बजेट पनि छैन, सेना पनि त्रिशूल डमरू चिन्ह छ, शिवसेना हो। अब हामीले चिची पनि पापा पनि लोभ गरेर हुँदैन, पशुपतिनाथ पनि लुम्बिनी पनि भनेर हुँदैन। यहाँ क्यारे ज्ञानी बाहुनी जेठीमाथि क्यारे लडाकु भोटिनी कान्छी सौता हालेर हुँदैन। त्यसैले बुद्ध सम्बन्धीमा र्याल चुहाएर भावुक भएर हामीले फाइदा पनि केही हुन्छ जस्तो मलाई लाग्दैन।
धार्मिक पर्यटकहरूलाई आकर्षित गर्नु आयोजकहरूको उद्देश्य छ भनिएको छ नि।
त्यो उद्देश्य त उनीहरूले त्यो धन्दा चलाउनलाई केही लोकप्रिय उद्देश्यहरू त राखेका छन्, तर बुद्ध सम्बन्धीको नेपालमा पर्यटक कहाँबाट आउँछन् र? उत्तरमा त्यत्रो हिमाल छ, नेचुरल हिमाल, चीन र भारतको बिचमा नेपाल छ भनिन्छ, तर यो नक्सामा मात्रै हो, भूगोलमा हामी हिमालभन्दा मुनि छौँ, दक्षिण एसियामा छौँ। चीनबाट बाटै छैन, चीनका मान्छे आउँदा हङकङबाट आउने हुन्। यो हिमालबाट चाहिँ नि, चिसो हिमालबाट चाहिँ नि खरीजुकाहरू आएर यी हाम्रा यहाँ दक्षिण एसियाका लोकल कलौरी गाईहरू डस्ने मात्रै हो। एक त उत्तर एसियाका मङ्गोलियनहरू त्यसरी विश्वमा बिन्दास भ्रमण गर्न सक्ने उनीहरूको आर्थिक हैसियत पनि बनेको छैन। बन्दा पनि चिनिया अथवा उत्तर एसियाका मङ्गोलियन पर्यटकहरूले गौतम बुद्धलाई देउता मान्ने हुन्। अब तिनीहरूले देउता मान्दा उनीहरू हङकङबाट आउनुपर्छ। हङकङबाट थाइल्यान्डमै ठुल्ठुला गुम्बा छन्, भुटानमा त्यत्रो चाहिँ नि बौद्धिक बुद्ध राष्ट्र छ, श्रीलङ्कामा एउटा अन्तर्राष्ट्रिय बुद्धिस्टहरूको केन्द्र छ। अन्त चुइँदै चुइँदै छरिँदै छरिँदै पर्यटक उतै सिद्धि जान्छन् नि। अनि यहाँ एउटा बाहुनको हिन्दू राज्यमा भारतका कुनामा बुद्ध सम्झिँदै कोही मान्छे आउँछ भन्ने कुरो त्यो बकवास कुरा हो। हामीले बुद्धलाई मार्केटिङ गर्न सक्दैनौँ। र एक त बुद्धलाई देउता मान्ने भनेको मङ्गोलियन जाति, चिम्सा आँखा, साधारण नाक, ठुलो स्वाभिमानी नाक पनि बनेको छैन, ठुलो दृष्टिकोण पनि बनेको छैन, तिनीहरूले मान्ने हुन्। नेपालकै त मङ्गोलियनहरू चाहिँ नि बुद्ध भनेका साधारण अर्थी उपदेश गर्ने गफाडी चाहिँ नि बाजे मात्रै हुन्। देउता त पुगेन, बुद्धलाई देउता भन्न सकिन्न, बरु क्रिस्चियन हुन्छौँ भनेर चर्चहरू फैलिरहेको छ मङ्गोलियन सोसाइटीमा भने विश्वको चाहिँ नि बुद्धलाई त्यो देउता सधैँ मानिराख्ने खालको वर्ग छैन। तर विश्व अहिले पनि मध्यपूर्वमा सिरियाको त्यो बालबालिका मरेको त्यो दर्दनाक घटना एकैचोटि आयो। कतिपय ठाउँमा अझै पनि हिंसा चलेकोले खास गरी अन्तर्राष्ट्रिय समुदायलाई, युएनलाई, अमेरिकालाई चाहिँ बुद्धको फिलिङ चाहिँ नि प्रचार गर्न आवश्यक भएकोले मात्रै बुद्धलाई यत्रो भेल्यु दिएको हो। बुद्धको नाउँमा चाहिँ नि के अरे मक्का मदिनामा मोहम्मदको नाउँमा जुन टुरिस्टहरू जम्मा हुन्छन्, भिडमा कति किचिएर मर्छन्। इन्डियामा चाहिने ठुल्ठुला चाहिने मेलाहरू हुन्छन्, त्यहाँ मान्छेहरू जुलुसमा किचेर मर्छन्। हाम्रो पशुपतिमा यत्रो अन्तर्राष्ट्रिय भिड आयो। त्यसरी बुद्धको नाउँमा चाहिँ नि ठुलो धार्मिक पर्यटनको ओहिरो यहाँ लाग्दैन। यहाँ आउँदा आउँदै उता उतै चुउँदा चुउँदै सकिने भएकोले बुद्धको बारेमा धार्मिक पर्यटन होला भनेर प्रचार गर्नु एउटा सस्तो लोकप्रिय कुरा मात्रै हो।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा केही भन्नु छ कि?
अन्त्यमा अब यही हो, शनिबारका फुर्सदका अथवा सस्तो दरका भाडाका मान्छे जम्मा गरेर रेकर्डका नाउँमा चाहिँ नि छिमेकी विरुद्ध घृणा फैलाएर हामीले आफ्नो समय बर्बाद गर्नु हुँदैन। र खास गरी बुद्ध भारतले के अरे सेयर गर्न पाउने कि नपाउने भन्ने कुरा यो भारतलाई विदेश भन्नु नै बेकारको कुरा हो। यो खर्पन विचारधारा भन्ने छ काठमाडौँमा, नेपाल भन्ने थानकोट बाहिर छैन भन्छ उनीहरू। यहाँका आदिवासी नेवारहरू भनौँ इनोसेन्ट छन्, नेपाल बाहिर होइन, यो पाखे पर्वतहरू कहाँबाट आयो भन्छन्, थानकोट बाहिर नेपाल छैन भन्छन्। अनि वीरगन्जभन्दा मुनि चाहिँ नेपाल छैन, विदेश हो भारत भन्नु त्यो बेकारको कुरा हो। नेपाल भारतको सीमा सार्वभौम सत्ता साझा भएकोले भर्खर भर्खर बन्दैछ। हामी विदेशीसँग डराएर दुब्लाएर हामीले पाउने केही छैन। र जहाँसम्म चाहिँ नि उत्तर चिनले पनि हामीलाई भारत नीति एक भारत सिङ्गल इन्डिया पोलिसीले हेर्छ। उसले भुटान, नेपाल, अफगानिस्तान, पाकिस्तान सबै दक्षिण एसियालाई इन्डियाकै नजरले हेर्छ। विदेशीहरू पनि दिल्लीबाटै दिल्लीकै नजरले नेपाललाई हेर्छन् र इन्डियाले हामीलाई हिन्दू राज्यको रूपमा संरक्षण गर्छ। र बुद्ध सम्बन्धी धेरै हल्ला गरेर हामीलाई केही फाइदा छैन। त्यसैले मानिसहरू इस्युमा लागौँ, बुद्धको नाउँमा भिड जम्मा गरेर सेल्फी खिचेर त्यसलाई पैसा कमाउने माध्यम नबनाऊ। तपाईँहरूको यो के अरे जेन्टल कोचे मिडियाले मलाई जुन समसामयिक विषयमा कुरा गर्ने मौका दिनुभयो, यसको लागि धन्यवाद छ।
तपाईँको अमूल्य समय हाम्रो यसको चाहिँ नेपाल युट्युब च्यानलमा दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।